नमस्कार दर्शकवृन्द, नेपाली टिभी युरोपको एउटा विशेष कार्यक्रम एनटिभी विशेषको नयाँ श्रृङ्खलामा तपाईँहरू सबैलाई हार्दिक स्वागत अभिवादन। म ध्रुव राजरियाल र आजको कार्यक्रमको यो श्रृङ्खलामा मसँग हुनुहुन्छ दुईजना चर्चित लोकदोहोरी कलाकार। नेपालबाट विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउन बेलायत आउनुभएका चर्चित लोकदोहोरी गायिका देवी घरती र गायक खुमन अधिकारी आजको कार्यक्रमको यो श्रृङ्खलामा। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
हजुर, एकदम धन्यवाद।
धन्यवाद हजुरलाई। अनि नेपाली टिभी युरोपबाट प्रसारण हुने यो कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनामा नमस्कार।
नमस्ते।
धन्यवाद। र आज यो कार्यक्रमका कैयौँ श्रृङ्खलाहरूमध्येको पहिलो श्रृङ्खला हो जसमा चाहिँ मैले दुईजना कलाकारलाई सँगै राखेर यो अन्तर्वार्ता रेकर्ड गर्ने जमर्को गरिरहेको छु।
हजुर।
हजुर
त्यसैले पनि म चाहन्छु कि हाम्रा दर्शकहरूलाई तपाईँले एउटा साङ्गीतिक माहौल एउटा फिल गर्ने चाहिँ मौका दिनुहोस्। तपाईँहरू दुवैजना चर्चित हुनुहुन्छ, तपाईँका धेरै गीतहरू चर्चित छन् लोकदोहोरी सङ्गीतको क्षेत्रमा।
हजुर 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 हजुर।
तपाईँहरू दुवैजनाका चर्चित मध्येका एक एकवटा गीतका साना अंश हामी सुन्न सक्छौँ। तपाईँहरू पालै पालो सुनाइदिनुहोस् प्लिज।
हुन्छ।
हुन्छ। अब सबैजनालाई हुन त हामीले गाएका सबै गीतहरू यहाँहरूले मन पराउनु भएको छ, सबै प्रायःजसो गीतहरू, तर एउटा गीत मैले गाएको गाउँछु, त्यसपछि दिदीले गाउनुहुन्छ।
प्लिज।
मैले गाएको अत्यन्तै चलेको गीत स्याङ्जालीलाई नभन जाली, मलाई मन पनि पर्छ, त्यही गीतको सानो टुक्का सुनाउँछु।
हजुर,
हे तिमी एक्लै छौ भन्ने थाहा पाएको, म स्याङ्जाको मायालु झापाको, स्याङ्जालीलाई नभन जाली, स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि सिउँदो छ खाली, लान्छु तिमलाई सिन्दुरै हाली। हजुर
धन्यवाद, निकै मिठो। र तपाईँ आफै पनि स्याङ्जाली हुनुहुन्छ,
हजुर, म आफू पनि स्याङ्जाली हो।
जस्तो तपाईँको जीवनमा पनि यस्तो भोगाई चाहिँ तपाईँले बेहोर्नु पर्यो। जस्तो स्याङ्जाली भनेपछि अब जाली भन्ने एउटा प्रचलन, त्यसमा आधारित रहेर पनि यो गीत आयो।
त्यस्तो चाहिँ मैले चाहिँ भोग्नु परेन, तर हल्ला चाहिँ के छ भने स्याङ्जाली र झापाली भन्ने बित्तिकै एउटा जाली भन्ने चलन थियो बाबुबाजेहरूले।
एउटा भ्रम मात्रै छ,
अब कसले गल्ती गर्यो, के भएर यस्तो भयो त्यो चाहिँ थाहा छैन होइन, तर होइन भ्रम हो, स्याङ्जालीहरू निकै सोझा हुन्छन् भन्न।
त्यो चाहिँ भ्रम मात्रै, वास्तविकता होइन भन्ने सन्देश चाहिँ तपाईँले आफ्नो गीत बाँडिदिनु भयो।
ए अहिले पनि भन्छ है भन्न त, स्याङ्जाली हो नि बाटो छ नि भन्ने कुरा त हुन्छ नि त।
यो यो गीतबाट।
अब खुमनजीको पछि अब देवीजीको पनि एउटा चर्चित गीतको एउटा कुनै अंश सुनौ प्लिज।
हुन्छ, मैले पनि गीतहरू त धेरै गाएँ, लगभग 5-6 हजारै पुग्यो होला मैले गाएका गीतहरू है।
हजुर,
त्यो मध्येकै अब गीतहरू धेरै चलेछन्, त्यो मध्ये पनि मलाई मनपर्ने गीत छ एउटा फुलमा मौरी डुल्ने बेलामा।
त्यो तपाईँलाई मात्र होइन, धेरै दर्शकहरूले पनि मन पराएको गीत थियो होइन?
हजुर हजुर, यो चाहिँ एकनारायण भण्डारी दाईको लहरा शब्द सङ्कलनको गीत हो, लगभग 6-7 वर्ष अगाडिको गीत।
हजुर,
यही एक टुक्का सुनाउन चाहन्छु।
प्लिज।
हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिराती छुट्यो तोरी फुल्ने बेलामा। हजुर, यसो अंश मात्रै।
धेरै धेरै धन्यवाद, मिठो गीत सुनाइदिनु भयो।
हजुर, thank you.
र हाम्रो दर्शकहरूलाई पनि अब मैले नाम भन्दा अलिकति अलमलमा पर्नुभएको कोही थियो भने पनि तपाईँका यी मिठा गीतहरू सुनेपछि तपाईँहरूसँग थप परिचित चाहिँ महसुस गर्नुभएको छ होला।
अच्छा,
तपाईँहरू अहिले बेलायतमा हुनुहुन्छ, मैले बुझेअनुसार तपाईँहरू दुवैजना पहिलोपटक बेलायतमा कार्यक्रम गर्न
हजुर हजुर
हो
आउनुभएको छ।
हजुर।
हो,
तर अहिले तपाईँहरू जस्ता चल्तीका धेरै कलाकारहरू नेपालमा भन्दा पनि धेरै जसो समय विदेशमै हुने कार्यक्रमहरूमा व्यस्त भएको देखिन्छ।
हजुर हजुर
नेपालमा हुँदा पनि महोत्सवहरूमै बढी व्यस्तता।
हजुर।
हजुर।
यो पहिलाको भन्दा फरक यो परिस्थिति कसरी सिर्जना भएको छ अहिले खुमनजी?
अब अत्यन्तै अत्यन्तै कार्यक्रमहरू हुने गर्छन् ठाउँ ठाउँमा। अब नेपालमै छँदा पनि, विदेशमा मात्र नभएर नेपालमा पनि हामी एकदमै व्यस्त। कार्यक्रमहरू अब सिजन लाउँदाखेरि त महोत्सव, त्यसपछि चाडपर्वहरूमा पनि धेरै कार्यक्रमहरू हुन्छन्। अब संजोगवश यहाँ बेलायत पनि आउने ठुलो अवसर प्राप्त भएको छ।
मेरो जिज्ञासा चाहिँ जस्तो यो अवसर मात्रै हो कि यो बाध्यता पनि हो नेपाली कलाकारहरूको लागि?
यो होइन, हामीलाई बाध्यता विदेश जानै पर्छ भन्ने होइन कि एउटा हाम्रो इच्छा पनि हो यो चाहिँ, विदेश डुल्ने, विदेश घुम्ने, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले देशअनुसार कस्तो कतिको सङ्घर्ष गर्नुभएको छ, अर्काको देशमा गएर कतिको पीडा पाउनु भएको रहेछ र कतिको सहज वातावरणमा बस्नु भएको छ, बाँच्नु भएको छ, त्यो पनि भोग्ने मौका, देख्ने मौका हामीले पाउँछौँ। अनि हाम्रो यो चाहिँ इच्छा पनि हो, बाध्यता चाहिँ होइन, किनभने यहाँहरूको नेपाली दाजुभाइ दिदीबहिनीहरूको इच्छा पनि हामी नेपालबाट आएका कलाकारहरूलाई बोलाएर, नेपालबाट कलाकार बोलाएर त्यसपछि यहाँ केही कार्यक्रमहरू राखेर त्यसपछि सबैसँग जमघट हुने एउटा मौका पनि हो। बाध्यता चाहिँ भन्न मिल्दैन यसलाई।
तर पनि जस्तो नेपाली लोकसङ्गीत क्षेत्रको बारेमा हामी स्पेसिफिक भएर कुराकानी गऱ्यौँ भने त्यहाँ अहिले बहुचर्चित अथवा बढी लोकप्रिय कलाकारहरूको एउटा छोटो सूची बनाउने हो भने पनि तपाईँहरूको नाम चाहिँ त्यसमा अट्छ होला।
हजुर,
तपाईँहरू जस्ता कलाकारलाई उदाहरणको लागि विदेशमा हुने कार्यक्रमहरूमा यदि सहभागिता जनाउने अवसर मिल्दैन थियो भने, त्यो पाइँदैन थियो भने तपाईँहरूको एउटा आर्थिक हिसाबले नेपालमै जीविका चलाउन कतिको सहज वातावरण चाहिँ छ अहिलेको अवस्थामा?
होइन, अब हामी विदेशै डुलेर बाँचेको अवस्था त होइन, होइन, तर नेपालमा केही नगरिकन विदेश जान पाइँदैन, किनभने नेपालमा रेकर्डिङहरू धमाधम गर्नु पर्यो, त्यसपछि नेपालका प्रोग्रामहरू सक्नु पर्यो, त्यसपछि नेपालमा पनि अब काठमाडौँमा बस्नुपर्छ, धेरै खर्च हुन्छ, त्यो पनि त खर्च जुटाउनु पर्यो हामीले। त्यसले गर्दाखेरि पनि हामीले जीविकोपार्जन त नेपालबाटै गर्ने हो, तर केही राहत होस्, हामीलाई पनि केही होस् गइसकेपछि, त्यसपछि नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहेकालाई पनि केही होस् र हामीलाई पनि घुम्ने अवसर प्राप्त होस् भनेर मात्र हामी धेरै ठाउँ डुल्ने, धेरै देशहरूमा डुल्ने गर्छौँ।
देवीजी, तपाईँले भर्खरै पनि भन्नुभयो तपाईँका 5-6 हजार गीत चाहिँ गाइसक्नुभयो होला, यकिन सङ्ख्या तपाईँसँग नभए पनि 2061 सालबाट यही क्षेत्रमा क्रियाशील छु भनेर पनि तपाईँले मलाई बताउनु भएको थियो अघि।
हजुर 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 हजुर।
तपाईँ निकै चर्चित हुनुहुन्छ, लोकप्रियता छ, सबै कुरा छ। नेपालमै एकजना सफल लोकदोहोरी गायिका भएर बसिरहँदा, एउटा यसैलाई मात्र पेसा बनाइरहँदाखेरि कतिको सजिलो अप्ठ्यारोहरू कस्तो छ, तपाईँको भोगाइ चाहिँ कस्तो छ?
मैले चाहिँ यो क्षेत्रमा लागेदेखि अहिलेसम्म अप्ठ्यारो चाहिँ भोग्नु परेको छैन। अहिलेसम्म चाहिँ सजिलरी नै चलिरहेको छु होइन। काठमाडौँ 61 सालमा आएँ, 61 सालदेखि नै मैले रेकर्डिङ सुरु गरेँ अनि प्लस सँगसँगै दोहोरी साँझमा काम गर्न सुरु गरेँ होइन। त्यो कारणले गर्दाखेरि मेरो तर्फबाट चाहिँ मसँग मात्रै चाहिँ हेर्दाखेरि त्यस्तो सजिलो छैन। मैले चाहिँ अहिलेसम्म के अरे अप्ठ्यारो छैन। आफूले गर्नुपर्ने मेहनत आफ्नो ठाउँमा छ होइन, आफूले गर्नुपर्ने दुःख आफ्नो ठाउँमा छ, तर जीविकोपार्जन गर्नकै लागि होइन अनि पैसाकै लागि त्यति साह्रो दुःख चाहिँ मैले गर्नु परेको छैन अहिलेसम्म चाहिँ।
होइन, तपाईँ त निकै चर्चित हुनुहुन्छ, तपाईँको लोकप्रियता चाहिँ निकै माथिल्लो हाइटमा छ, तर तपाईँले देख्नुभएको होला नि तपाईँ सँगसँगै गाउने अरू गायक गायिकाहरू के सबैलाई यस्तै सजिलो छ त?
हजुर हजुर हजुर। यस्तो छ, हामी चाहिँ व्यावसायिक गायिका भयौँ होइन। हामी चाहिँ अब अरूले एल्बम गर्छ, यताबाट बोलाउँछ, यताबाट बोलाउनुहुन्छ गीत गाउनेलाई सर्जकहरूले होइन, नयाँ पुराना सर्जकहरू धेरै हुनुहुन्छ एल्बम गर्ने, गीत निकाल्ने, गीत लेख्ने। उहाँहरूले गर्दाखेरि हामीलाई बोलाउनुहुन्छ अनि पारिश्रमिक दिएर गाउन पठाउनुहुन्छ। त्यो कारणले हामी पारिश्रमिक लिन्छौँ। लिएपछि हामीले चाहिँ हाम्रो पैसा भयो। अनि त्यसपछि प्लस उहाँहरूले एल्बम गर्ने लगानीकर्तालाई नै चाहिँ अहिलेको यो माहौलमा चाहिँ त्यस्तो कमाइ गर्छु भन्ने आशा चाहिँ छैन, कमाइ आउँछ भन्ने होइन, कति पनि छैन भन्दा पनि हुन्छ अहिलेको परिवेशमा चाहिँ।
र जस्तो हजुर, जस्तो नेपाली सङ्गीतका जस्तो अन्य क्षेत्र हुन्छ नि, आधुनिक सङ्गीत अथवा अन्य अन्य कलाकारहरूसँग पनि जब लोकदोहोरी कलाकारहरूको कम्पेरिजन जस्तो तुलना गरिन्छ नि, त्यो क्रममा कमाइ अथवा सबै हिसाबले चाहिँ लोकदोहोरी कलाकारहरूलाई चाहिँ एक भनौँ न स्टेपभन्दा अलिक तलपट्टि राखे जस्तो कैयौँ त्यो चर्चा परिचर्चाहरू पनि गरिन्छ।
हजुर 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 हजुर
तपाईँ यो क्षेत्रमा चाहिँ यति धेरै सफल, यति धेरै लोकप्रियता भएको गायिका, तपाईँले चाहिँ जस्तो त्यस्तो अनुभव गर्नुभएको छ कि छैन?
हजुर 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 हजुर।
जस्तो तपाईँले यति चर्चित भइरहँदा, यति धेरै गीतहरू गाइरहँदा, यति लोकप्रियता पाइरहँदाखेरि सँगसँगै त्यही अनुसारको कमाइ, त्यही अनुसारको सामाजिक प्रतिष्ठा पाए जस्तो अथवा कस्तो अनुभव छ तपाईँको?
होइन।
मेरो सिधा प्रश्न चाहिँ तपाईँले यो अवधिमा यति धेरै गीतहरू गाउनुभयो, यति ठुलो नाम कमाउनु भयो, दाम चाहिँ कति कमाउनु भयो भने?
हजुर हजुर हजुर। हे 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 हे, कुरा त्यसो पो।
हजुर।
दाम अब ठुलै बङ्गलै बनाउँछु कहाँ चाहिँ ठुलै महलै बनाउँछु म भनेर त्यस्तो खालको पैसा त मैले छैन होइन।
सानो सानो घर चाहिँ बनाउनु भयो।
तर घर पनि बनाएको छैन, आफूले बस्ने बास अब बिस्तारै बाससम्म चाहिँ खोज्नु पर्यो होइन। अहिले चाहिँ अरूले बनाइदिएको घरमा बसिरहेको छु, अरूले बनाइदिएको घर पाएपछि मतलब भाडामा बुझ्नु होइन, बसिरहेको छु। तर राम्रोसँग जिन्दगी चलिरहेछ, जीविकोपार्जन भइरहेछ होइन। धेरै अब हजुर महत्त्वाकाङ्क्षा धेरै भयो भने चाहिँ अब कहिल्यै नपुग्न पनि सक्छ होइन।
त्यसैमा चाहिँ खुसी हुनुहुन्छ।
तर मलाई चाहिँ एकदम खुसी साथ नै अब जिन्दगी चलिरहेछ यही कमाइबाट, सङ्गीतकै क्षेत्रबाट होइन। यही गरेर मात्रै जीविकोपार्जन भइरहेछ, सुखसँग जिन्दगी काटिरहेछौँ होइन।
त्यसमा नै सन्तोष छ है, त्यो सबैभन्दा ठुलो कुरा।
हजुर, एकदमै सन्तुष्ट छु। हजुर
र खुमनजी, तपाईँ पनि जस्तो पछिल्ला वर्षहरूमा रेकर्ड भएका लोकदोहोरी गीतहरूमा अधिकांशमा चाहिँ तपाईँकै आवाज सुनियो, अझै पनि त्यो चलिरहेको छ त्यो क्रम।
हजुर हजुर।
तपाईँले चाहिँ कति पैसा कमाउनु भयो अथवा तपाईँको चाहिँ यो यात्रा करियरले चाहिँ तपाईँलाई के के दियो त?
अब मलाई लाग्छ यता युकेतिर आउँदाखेरि काहीँ सानसाना घरहरू देख्दाखेरि यस्तै घर बनाउने भने त सकिन्थ्यो होला होइन।
हजुर।
तर नेपालमा चाहिँ अलिक बनाउनु परेपछि अलिक ठुलै बनाउनु पर्ने, त्यो पनि अब मैले यहाँ डुल्दाखेरि युकेतिर डुल्दाखेरि सबै गाउँ गाउँमा जाँदाखेरि साना साना घरहरू यहाँका तिनै नै ठुलो ठुलो कुरा त्यसैलाई मानिन्छ हामीले।
हजुर।
अब त्यो नत्र पैसा नकमाएको पनि होइन, कमाएको हो। अब काठमाडौँमा बस्नुपर्छ, खर्च धेरै हुन्छ। अब एउटा घरबाट बाहिर निस्किसकेपछि एउटा भए त साधन, नभए ट्याक्सी चढ्नु परिहाल्छ। त्यसपछि अनि पाइलै पछि खर्च बढेको बढै छ, त्यो खर्चलाई पनि म्यानेज गर्नु पर्यो। त्यसपछि घर परिवार पाल्न पनि पर्यो, सबैलाई खर्च पुर्याउँदाखेरि खर्च त बढेको बढे नै हुन्छ। तर त्यो खर्च पुर्याएर पनि हामीले केही बचाएछौँ भने त्यसलाई पनि ठुलो कुरो मान्नुपर्छ। किनभने अहिलेको परिस्थितिमा पछिल्लो समयमा कलाकारले कमाएर यसो गर्यो भन्ने अवस्था छैन। यो गरेर यो एल्बम गर्यो यसबाट यति कमाएँ भन्ने त्यो चाहिँ अहिले जिरो लेभलमा छ।
जस्तो मेरो जिज्ञासा चाहिँ केमा केन्द्रित थियो भन्दा आजभन्दा केही वर्ष अगाडि जति बेला तपाईँहरू सुरुवात गर्दै हुनुहुन्थ्यो अथवा त्यसभन्दा अगाडि पनि अहिले तपाईँहरू जुन चर्चामा हुनुहुन्छ नि, तपाईँहरूको अहिले जुन लोकप्रियता छ त्यस्तै लोकप्रिय कलाकारहरू पछि
हजुर हजुर
हजुर।
बिस्तारै उनीहरू विस्थापित भएका छन्। अहिले उनीहरू लोकसङ्गीत क्षेत्रमा अलिकति ओझेल परे जस्तो, सायद यिनै समस्याहरूले यिनै कारणहरूले गर्दा उनीहरू चाहिँ यो क्षेत्रै छोडेर अन्यत्र लाग्ने, विदेशतिर पलायन हुने पनि केही उदाहरणहरू देखियो।
हजुर हजुर।
तपाईँहरूमा चाहिँ भविष्यमा म सधैँभरि यसैमा क्रियाशील रहिरहन सक्छु, हुँदा पनि मेरो जीवन चलिरहन सक्छ भन्ने आत्मविश्वास छ कि छैन, अथवा अलिकति त्यो भय त्यस्तै हुन्छ कि भन्ने छ कि छैन भन्ने चाहिँ मेरो चासो।
अब त्यो त भविष्यको कुरा यसै बताउन त सकिँदैन होइन। तर पनि गाउन सक्दासम्म गाइरहन्छु जस्तो लाग्छ होइन, गाइरहन्छु। गीत सङ्गीत छोडेर अन्य पेसामा चाहिँ लाग्दिनँ जस्तो मानेको छु अहिलेसम्म पनि मैले। अब कतिपय हजुर एकदम त्यो मैले अब जुनसुकै कलाकारलाई पनि आफ्नो क्षेत्रमा मेहनतको आवश्यक छ होइन।
तर भविष्यमा पनि म यसैमा टिक्न सक्छु भन्ने विश्वास? हजुर।
त्यसले गर्दा मैले पनि आफ्नो क्षेत्रमा योभन्दा पनि अझै मेहनत गर्दै गएँ र अझै सफल बन्दै गएँ, यो मेरो प्रतिभाहरू अझै निखारिँदै गयो भने अवश्य पनि म टिक्न सक्छु जस्तो लाग्छ। किनभने पक्कै पनि हामीले राम्रो गऱ्यौँ भने हो श्रोता दर्शकहरूले मन पराउने रुचाउने होइन। हामीले राम्रो गर्न छोड्यौँ भने ए राम्रो खुमनले राम्रो गाउन छोड्यो, खुमनले सिर्जना गरेका गीतहरू ए ठिक लाग्न छोड्यो भन्ने जानुभयो भने ए मैले राम्रो गर्न सक्न छोडेछु भन्ने आफूलाई भान हुने हो होइन। हामीले राम्रो गर्न सक्दा सक्दै हामीले मेहनत गर्दा गर्दै त पक्कै पनि श्रोता दर्शकहरूले हामीलाई मन पराउनुहुन्छ, त्यति चाहिँ आशा छ। यदि श्रोता दर्शकहरूले मन पराउँदासम्म, हामीले मेहनत गर्दासम्म, गाउन सक्दासम्म चाहिँ गाइरहन्छु जस्तो लाग्छ। धेरै कलाकारहरू पलायन हुनुभएको छ, यो क्षेत्र छोडेर अन्य पेसामा अँगाल्नु भएको छ, त्यो पनि छ। तर कतिपय कलाकारहरूसँग आफ्नो पैसाको मात्र यो होइन, यसमा केही पनि फाइदा छैन, मलाई त पैसा चाहिन्छ भनेर पैसाको मात्र मुख हेरेर पनि पलायन हुनुभएको छ होइन।
त्यो पैसा बाहेक यो क्षेत्रबाट तपाईँले के पाउनुभएको छ जसले चाहिँ तपाईँलाई सन्तोष दिइरहन्छ?
मलाई त लाखौँ करोडौँ श्रोता दर्शकहरूको माया छ। मलाई खुमन अधिकारी भन्ने बित्तिकै धेरैले चिन्नुहुन्छ, स्टेजमा चढ्ने बित्तिकै धेरैले ताली बजाइदिनुहुन्छ, चिच्याइदिनुहुन्छ, त्यो नै हाम्रो लागि ठुलो कुरा हो नि होइन। पैसा मात्र हेरेर पनि हुँदैन, नाम ठुलो कुरा हो, त्यसपछि बल्ल नामपछि पैसा हो जस्तो लाग्छ।
देवीजीलाई पनि यस्तै लाग्छ?
पैसा पनि चाहिन्छ, चाहिन त होइन, पैसा नभइकन अरू कुरा हुँदैन।
तर पनि सबै थोक पैसा पनि होइन, फेरि मुख्य कुरा पैसा पनि हो होइन। त्यो कारणले गर्दाखेरि यो सँगसँगै ब्यालेन्स मिलाएर हिँड्न सक्यो भने होइन, यो क्षेत्रबाट पलायनै हुनुपर्छ, हुन भइन्छ जस्तो चाहिँ लाग्दैन। हजुर
तपाईँहरूले हिजो मात्रै लन्डनमै गर्नुभएको एउटा कार्यक्रम मैले पनि देख्ने मौका पाएको थिएँ र त्यहाँ
हजुर
हजुर
तपाईँहरूले एउटा हलभित्र सयौँ सहभागीहरू बिच गाइरहँदाखेरि त्यो हलमा भएका सयौँ मान्छेहरू तपाईँहरूसँगै नाचिरहेका थिए, तपाईँहरूले गाउने हरेक घरहरूमा उनीहरूले ताली बजाइरहेका थिए।
हजुर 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 हजुर
हजुर
त्यो विदेशमा यति टाढा आइपुग्दा पनि तपाईँहरूप्रतिको त्यो माया, तपाईँका सङ्गीतहरूलाई उनीहरूले त्यो मन पराइदिएको देख्दा चाहिँ कस्तो अनुभूति हुन्छ?
हजुर हजुर एकदमै खुसी लाग्छ। हुन त नेपालमा पनि धेरै ठाउँमा कार्यक्रम धेरैजनाले हामीलाई नेपालबाट चिनेर यहाँ आउनुहुन्छ र फेरि यहाँ बोलाउनुहुन्छ होइन। यहाँका दर्शक श्रोताहरूले पनि उत्तिकै माया गर्नु, एकदमै खुसी लाग्छ यो जेनेरेसनसम्म होइन। अनि फेरि हाम्रो चाहना अझै यहाँ युकेमा आइयो, धेरैजनाको घर परिवारमा गइयो होइन, अनि धेरैजनाको फ्यामिलीसँग भेट भइयो, अनि उहाँहरूको हामीभन्दा साना न्यू जेनेरेसनसँग पनि भेट भइयो। अनि अलिकति उहाँहरू चाहिँ कुनै कुनै घरमा चाहिँ नेपाली पनि नबोल्ने बच्चाहरू होइन। हाम्रो चाहना चाहिँ हाम्रो लोकसङ्गीतलाई मन पराउनुको साथसाथै उहाँहरूले आफ्नो बच्चाहरूलाई पनि अलिकति सिकाउनुहुन्छ कि भन्ने हाम्रो चाहिँ एउटा आशा होइन, चाहना।
र तुलनात्मक रूपमा तपाईँले साँचो कुरा उठाउनु भयो।
नेपाली संस्कृतिलाई भुल्न नदि। हजुर
तुलनात्मक रूपमा जस्तो पहिलो पुस्ता जो नेपालबाट बसाइ छ र यहाँ आयो नि, उनीहरूले जति लोकसङ्गीतलाई मन पराउँछन्, नेपाली
हजुर यो पुस्तासम्म चाहिँ हजुर हजुर
हजुर
संस्कृतिलाई, नेपाली भाषालाई माया गर्छन्,
हजुर
हजुर।
यहीँ जन्मेका हुर्केका बढेकाहरूमा चाहिँ त्यो पाइँदैन, त्यो चुनौती पनि हो।
हजुर
र तर तपाईँहरू जस्ता कलाकारहरू यहाँ आइरहनुहुन्छ, यता कार्यक्रमहरू गरिरहनुहुन्छ, त्यो देख्दाखेरि उनीहरू पनि त्यो प्रति बढी आकर्षित हुन्छन् भनेर यहाँका अभिभावकहरूले धेरै अपेक्षा गरेका हुन्छन्।
हजुर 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 हो हजुर
तपाईँलाई कस्तो लाग्यो जस्तो तपाईँहरूका प्रस्तुतिहरूले उनीहरूलाई प्रभाव पार्ने?
त्योभन्दा पनि अब गीत सङ्गीतमा त यहीँ जन्मेर यहीँ हुर्केकाले लोकदोहोरी भनेको के हो, नेपाली आधुनिक गीत कस्तो हो भनेर छुट्याउन गाह्रो हुन्छ होला होइन।
हजुर
तर पनि एउटा नेपाली हो, नेपाली बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले सबैले आफ्ना छोराछोरीहरूलाई नेपाली भाषा चाहिँ सिकाउन आवश्यक छ। मलाई चाहिँ त्यो लाग्छ है। नेपाली भाषा चाहिँ धेरै ठाउँमा, कतिपय ठाउँमा जाँदाखेरि त्यहाँ साना साना बच्चा बच्चीहरूले नेपाली भाषा बुवा आमाले बोल्दाखेरि उनीहरूले नबुझेको, के अरे नेपाली भाषा नै नबुझेको अवस्था, त्यो देख्दाखेरि हामीलाई दुःख लाग्छ। ओहो, नेपालीहरू नेपाली नै हो सबैजना, नेपाली आफ्नै भाषा थाहा छैन, त्यो चाहिँ लाग्छ कि दुःख लाग्छ।
हामीले गम्भीर प्रकृतिको बहस पनि गऱ्यौँ। यही बिचमा अझै एउटा गीत चाहिँ तपाईँहरूबाट सुन्न पाए चाहिँ दर्शकहरूले पनि रुचाउनुहुन्थ्यो होला।
हजुर
तपाईँहरूले दुवैजनाले पनि मिलेर सँगसँगै पनि धेरै गीतहरू गाउनुभएको छ, युगल
हजुर
हजुर।
गीतहरू।
हामी दुईजनाको गीतहरू धेरै छ।
त्यही मध्येको कुनै एउटा यो क्रममा दर्शकहरूलाई थोरै सुनाइदिनुहोस् न।
हजुर
अब यही क्रममा हामी दुवैजनाले गाएको अत्यन्तै चलेको गीत, हामीले यहाँ युकेमा आउँदा पनि धेरै प्रोग्रामहरूमा यो गीत पनि गायौँ। अत्यन्तै चलेको गीत किशन देवकोटा दाइले बनाउनु भएको नौतुनाको रेल एल्बमबाट, त्यसको सानो टुक्का, त्यसपछि पालैसँग एक एक
अलिकति दोहोरी टाइपको।
हुन्छ, प्लिज। यो दोहोरी नै हुने भयो होइन?
टुक्का गाउँछौँ है त।
हजुर, हस्,
हजुर हजुर हुन्छ।
बाजे लाउरे बाबु लाउरे मनी लाउरे भाको, भर्खरै हो हेर नानी पहिलो छुट्टी आएको, यही हो जान सरकारी नुन पानी खाएको, हे बरै आच्छा लेकिन चाहिने जो म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल, म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुनाको रेल।
धन्यवाद।
हा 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 भर्खर पहिलो छुट्टी आएको लाउरे रहेछौ काँचो, सातै पुस्ता लाउरे भए नि हामीलाई के को खाँचो, गाउँकै सोझो केटा खोजी छु माया साँचो, हे भरै भन्नै पर्यो हैन त नि रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल चढ्दिन नौतुनाको रेल, रहेछौ लाउरे गोर्खा पल्टनको, घस्दिन चमेलीको तेल चढ्दिन नौतुनाको रेल।
चमेलीको तेल चढ्दिन नौतुनाको रेल।
धेरै धेरै
हजुर।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई। मलाई जस्तै आशा छ मेरा दर्शकहरूलाई पनि यो प्रस्तुति निकै मन पर्यो होला। दर्शक पनि हेरिरहनु भएको छ कार्यक्रम एनटिभी विशेष र आजको यो कार्यक्रममा हामीले छलफल गरिरहेका छौँ चर्चित लोकदोहोरी गायक कुमन अधिकारी र गायिका देवी घरतीसँग। यो छोटो व्यापारिक विश्रामपछि छलफल जारी रहनेछ।
दर्शकवृन्द, कार्यक्रम एनटिभी विशेषमा यहाँलाई फेरि स्वागत छ र आज मसँग छलफल गरिरहनु भएको छ चर्चित लोकदोहोरी गायिका देवी घरती र गायक खुमन अधिकारी। यहाँलाई कार्यक्रममा फेरि स्वागत छ।
हजुर धन्यवाद। हजुर हजुर धन्यवाद।
धन्यवाद।
हिजोको कार्यक्रम, तपाईँहरूको कार्यक्रम हेर्ने क्रममा मलाई देवी घरतीजीले भन्नुभएको चाहिँ एउटा कुरा याद छ। तपाईँले स्टेजबाट सबै दर्शकहरूलाई भन्नुभएको थियो, आज तपाईँहरूले माया नगरिदिनु भएको भए म आज एउटा कुनै गाउँमा बागलुङको पाण्डव खानीतिर कतै हँसिया नाम्लोसँग दाउरा घाँस गरिरहेकी हुन्थेँ होला, तपाईँहरूले माया गरिदिनु भयो र आज यहाँसम्म आएर यो गीतहरू प्रस्तुत गर्ने, तपाईँहरूलाई सुनाउने मौका पाएको छु भन्नुभएको थियो।
हजुर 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 हजुर
मलाई अलिक बढी संवेदनशील लाग्यो। त्यो तपाईँको वास्तविक फिलिङ हो?
एकदम वास्तविक। हजुर मैले सकेसम्म कहाँ स्टेजमा बोल्दा पनि कहीँ बोल्दा पनि मैले कहिले पनि कुरा बनाएर बोल्दैन, मैले जे हो त्यही बोल्छु कि, एकदमै साँचो कुरै भने मैले त्यो होइन। म घाँस काट्दा काट्दै नै अनि त्यसपछि मेलापात गर्दा गर्दै अलिकति गाउँको एक दुईवटा स्टेजहरूमा गीत गाएँ।
तपाईँको पारिवारिक पृष्ठभूमिका बारेमा पनि अलिकति बताइदिनुहोस् न, कस्तो थियो जस्तो माहौलबाट चाहिँ तपाईँ निस्केर आज यो हदसम्म अथवा यो हदको सफलतासम्म चाहिँ कसरी आइपुग्नु भयो?
हजुर मेरो परिवार चाहिँ फेरि यो सङ्गीतको बारेमा भन्ने भने चाहिँ एकदमै साङ्गीतिक परिवार मेरो चाहिँ होइन। आमा बाबा पनि भजन गाउने, यताउता भजन कीर्तन, अनि गाउँ गाउँमा अब लाउरेहरू आउँदाखेरि ल भजन भन्ने आमा समूह त्यस्तो थियो नि त गाउँमा, बाउ समूह आमा समूह, अनि यस्तो सोरठीहरू गाउने होइन बाबाले चाहिँ त्यस्तो थियो। अनि अलिकति गाउँमा ल छोरी गीत गाउन जान्छ अरे भनेपछि ल उता रोदी बस्यो अरे भनेपछि अलिकति फेरि त्यो हेर्ने दृष्टिकोण अलिकति फरक पनि हुन्छ होइन, त्यस्तो पनि थियो। अनि काठमाडौँ गीत गाउन जाने भन्दा बाआमाको अलिकति चित्त ल कस्तो हो के हो भन्ने अलिकति चिन्ता थियो। तैपनि त्यो हुँदा हुँदै पनि मलाई चाहिँ माइला दाइले नै, मेरो दाइ गिरिप्रसाद माइला दाइले नै बहिनीलाई चाहिँ अब स्वर राम्रो छ यस्तो भनेर काठमाडौँसम्म पुर्याएर अनि दोहोरी साँझमा काम लगाइदिएर दाइ गाउँ फर्किनु भएको मेरो दाइ होइन।
हो, भनेपछि तपाईँले दोहोरी साँझबाट सुरु गर्नुभएको छ र आज यो अवस्थासम्म आइपुग्दा चाहिँ कस्तो भयो छोटकरीमा बताउनुहोस् न।
हजुर दोहोरी साँझबाट सुरु गरेँ। हजुर
तपाईँ हुन्न त भनिसक्नुभयो त्यति धेरै अप्ठ्यारोहरू भएन भनेर।
हजुर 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 दोहोरी साँझले एकदमै धेरै कलाकारहरूलाई सजिलो बनाइदिएको छ। अन्त गरी खाने बाटो होइन, अलिकति काठमाडौँ अरिने ठाउँ क्या।
अहिले त दोहोरी साँझमा गाउनुहुन्न होला।
अहिले गर्दैन। मैले 2 वर्ष दोहोरी साँझ गरेँ, लगभग 3 छासो छुसो गरेर 3 वर्ष गरेँ होला दोहोरी साँझ गरेँ। त्यसपछि यता रेकर्डिङतिर एकदमै बिजी, समय दिनु नभएपछि राति पनि दिउँसो पनि गाउँदा गाह्रो हुने, स्वर सुक्ने, त्यो कारणले गर्दा राति नगरेर दिउँसो मात्र रेकर्डिङतिर र यस्तो प्रोग्रामहरूतिर मात्र गर्न लाएँ। अनि दोहोरी साँझ चाहिँ 3 वर्ष गरेर छोडेँ। दोहोरीले एकदमै सजिलो, गाउँमा 50 रुपियाँ देख्न नपाएको मान्छे 500 देख्नु त औ कत्रो ठुलो भन्ने होइन गरेर पहिलोचोटि आएर दोहोरीमा 4000मा काम गरेको के, 4000 तलबमा काम गरेको, त्यो 4000 कति धेरै लाग्ने क्या होइन, पहिले नदेखे अब दिनदिनै टिप्स पर्ने 100 150 500 1000 होइन, त्यो देख्दाखेरि हजुर
हजुर। अहिले चाहिँ तपाईँले एउटा गीत गाए बापत चाहिँ कति पारिश्रमिक लिनुहुन्छ
पारिश्रमिक यहाँ भन्नै पर्ने हो
भन्नुहोस् न, जस्तो कति भन्ने हाम्रो जो चासो छ
नभनौँ पारिश्रमिक होइन होइन पारिश्रमिक मेरो हाम्रो त्यति धेरै छैन।
किन दर्शकहरूलाई जस्तो
यो सङ्गीत क्षेत्रमा लगानी गरेर धेरै दिन सक्ने मान्छेहरू हुनुहुन्न, कति हुनुहुन्छ विदेशमा काम गरेर लगानी गर्ने। अहिलेको समयमा चाहिँ विदेशमा काम गरेर काम गर्न गएका दाजुभाइ दिदीबहिनीहरू लोक सङ्गीतलाई माया गर्ने र रुचि भएका दाइहरूले त्यसरी गर्नु, विदेशमा काम गरेको पसिना बगाएको पैसाले लगानी गरेर एल्बम गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि नि हामी त्यति धेरै पैसा लिन्न, मैले ठिकै मिलाएर कुनै कुनै गीतहरू फेरि च्यारिटीमा पनि गर्नुपर्छ होइन, कुनै कुनै गीतहरू चाहिँ, अनि त्यसरी गर्नुपर्ने भएको कारणले गर्दाखेरि सबै गीतमा चाहिँ मैले मिलाएर पारिश्रमिक लिन्छु।
ठिकै भन्ने कति हो मिलाएको भन्ने त हजुर। त्यसमा खुसी हुनुहुन्छ, त्यो तपाईँको मुहारमा पनि अहिले देखिरहेको छ।
हजुर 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 हजुर
हजुर। अनि खुमनजी, तपाईँको चाहिँ पारिवारिक जस्तो भनौँ न त्यो पृष्ठभूमि अथवा अहिले चाहिँ तपाईँले जुन सफलता पाउनुभएको छ, जसलाई करियर बनाउनु भएको छ, जसमा पूर्ण रूपमा तपाईँ समर्पित हुनुहुन्छ, यसप्रति चाहिँ तपाईँको परिवारको रेस्पोन्स कस्तो छ?
मैले चाहिँ म यो ठाउँसम्म आउने मुख्य प्रेरणा मेरो घर परिवारलाई नै दिन्छु। किनभने म सुरुमा काठमाडौँ आएर त्यसपछि काठमाडौँमा म बस्न सक्दिनँ, मैले केही पनि गर्न सक्दिनँ भनेर फेरि हार खाएर म फेरि गाउँ फर्किएर जाँदाखेरि पनि तैँले हार खानु हुँदैन, काठमाडौँमै बस्नुपर्छ भनेर मेरो आमाले बुवाले दुवैजनाले फेरि काठमाडौँ पठाएको। म एक दुईचोटि सक्दिनँ, म बस्दिनँ काठमाडौँ भनेर फर्केर गाउँ गएको। त्यस्तो अवस्था पनि गाउँको माहौल एकदमै सङ्गीतमय छ। अब मेरो आमाले अत्यन्तै मिठो गाउनुहुन्छ। सायद अहिलेको यो पछिल्लो समयको परिस्थिति हो भने अहिले कुनै चर्चित गायिका बन्नुहुन्थ्यो जस्तो लाग्छ। उहाँको प्रेरणाले, उहाँको त्यो गुणले गर्दा पनि म गायक भएँ होला। अब केही सानो यज्ञ जात्रा कुनै शुभ कार्य हुँदाखेरि बसेर भजन कीर्तन गाउने, रोदी बस्ने चलन हाम्रोमा अझै पनि, म अझै पनि गाउँमा जाँदाखेरि त्यो गर्छु। त्यो माहौलले गर्दा पनि मलाई सपोर्ट भयो। स्कुल पढ्दाखेरि एउटा सदनात्मक कार्यक्रम हुन्थ्यो। सदनात्मक कार्यक्रममा लोकगीत कम्पिटिसन, लोकदोहोरी कम्पिटिसन हुँदाखेरि जहिले म भाग लिएर जहिले जहिले फर्स्ट पनि मेरा साथीहरूले भन्नुहुन्थ्यो जहिले उसलाई मात्र फर्स्ट बनाउँछ भनेर कतिपयसँग झगडा पनि पर्थ्यो कि तँ मात्र फर्स्ट हुनुपर्छ भनेर कतिपय साथीहरूसँग झगडा।
र तपाईँले उल्लेख गर्नुभयो नि एक दुई पटक त हार खाएर काठमाडौँबाट फर्केर स्याङ्जा पनि पुग्नु भएको रहेछ, आमाले फेरि ऊर्जा दिनुभयो, फेरि आउनुभयो।
हो, हजुर हजुर हजुर।
एकपटक त्यसरी हार खाइसकेको मान्छे पछि चाहिँ यसो सबैले लोभ गर्ने खालको यति ठुलो सफलता र लोकप्रियतासम्म कसरी आइपुग्छ, के कुराले चाहिँ?
होइन, मेरो इच्छा सानैदेखिको गाउने नै थियो के अरे।
हजुर।
अनि त्यसपछि काठमाडौँ आइसकेपछि अब मैले अरू काम त के गर्छु होला केही थाहा छैन काठमाडौँमा होइन। अनि त्यसपछि कलेज जान्थेँ, कलेजबाट आउँदाखेरि एउटा रेसुङ्गा दोहोरी साँझ भन्ने थियो पुरानो बस पार्कमा। त्यो दोहोरीमा भित्र कलेजबाट फर्किँदा साँझ मादल बजेको सुने। त्यसपछि 2-3 दिन त्यसै गरी हिँडेँ। 2-3 दिनपछि आफै हिम्मत गरेर छिरेँ त्यहाँ। त्यहाँ गइसकेपछि दोहोरी साँझ भन्ने थाहा थिएन, कस्तो हुन्छ के हुन्छ भन्ने थाहा थिएन। त्यहाँ रेसुङ्गा दोहोरी साँझमा गएर अनि हामीले गाउन पाइन्छ कि पाइँदैन सोधेँ। त्यसपछि त्यहाँ गएर पाइन्छ भनेर उहाँहरूले गाउन लगाउनु भयो। मैले एउटा लोकगीत गाएँ त्यहाँ। त्यसपछि त्यहाँको त्यो रेसुङ्गा दोहोरी साँझको प्रोप्राइटरले मलाई तिमीले कुन दोहोरी गाउँछौ, यहाँ आउनु पऱ्यो, यहाँ एकजना केटाको खाँचो छ भनेर भन्नुभयो। त्यसपछि दोहोरी गाऊ भनेर लगाउनु भयो, दोहोरी पनि गाएँ। त्यसपछि भोलिपल्टदेखि म अत्यन्तै खुसी भएँ। मेरो सबैभन्दा खुसीको क्षण मैले मेरो इच्छाका पनि गाउने र त्यहाँ गाउन आऊ ल यहाँ खाँचो छ भनेर भनिसकेपछि भोलिपल्टदेखि गीत गाउन गएँ। अनि त्यहाँ लगभग 1 वर्ष जति रेसुङ्गा दोहोरी साँझमा गरेँ। त्यसपछि फेरि 1-1.5 वर्ष त्यहाँ छोडेर म भन्ज्याङ दोहोरी साँझमा गाउन गएँ। खड्ग दाईहरूसँग सँगै गाएँ। त्यसपछि मनको देउतैले आदरणीय दाजु राजकुमार बगरको मनको देउतैले भन्ने गीत चलिसकेपछि म अत्यन्तै मलाई रेकर्डिङमा व्यस्त हुन थालेँ। सबैले बोलाउन थाल्नुभयो। त्यसपछि कहिलेकाहीँ बिहानै 6 बजी उठेर रेकर्डिङमा जानुपर्ने, 7 बजी स्टुडियोको टाइम हुने। त्यसपछि
एक दिनमा सरदर कतिसम्म गीत रेकर्ड गर्नुभयो बढीमा अथवा
मैले 7वटासम्म गएको छु एक दिनमा, 7वटासम्म, हजुर, म्याक्सिमम् 7वटासम्म गीत रेकर्डिङ गरेको छु।
त्यो बढी भयो भने म्याक्सिमम्?
अनि त्यसपछि 7वटा गाउने दिन गाइसक्यो, भोलि पर्सिपल्ट नसकेर 2-3 दिन ग्याप भएर पनि बसेको छु कि स्वरले नथामेर। अनि त्यसरी गाउँदै जाने क्रममा त्यसपछि फेरि बिस्तारै मैले गाएका गीतहरू चल्दै गएपछि अनि रेकर्डिङमा व्यस्त हुन थालेपछि मैले दोहोरी चाहिँ अब चाहिँ म दोहोरीमा गाउन सक्दिनँ भनेर छोडेँ।
सरी, तपाईँ दोहोरीका कलाकारहरू देश विदेशमा गएर विभिन्न कार्यक्रमहरूमा स्टेज चताउनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ र दोहोरी गीतमा त्यस्तै खालको एउटा माहौल पनि बन्ने गर्छ।
हजुर
मैले बुझेअनुसार तपाईँहरू दुवैजना विवाहित हुनुहुन्छ,
हजुर
हजुर हजुर।
आफ्नो परिवार छन्। देवीजीको त एकजना लोक सङ्गीत क्षेत्रमा हुनुभएको कलाकार हुनुहुन्छ नि तपाईँको श्रीमान
हजुर हजुर हजुर, यो हजुर लोकदोहोरी गायक नै हो मेरो श्रीमान चाहिँ राजु ढकाल।
राजु ढकाल, उहाँसँग मिलेर तपाईँले कैयौँ एल्बमहरू पनि ल्याउनु भएको छ।
हजुर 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 हजुर
तपाईँले यसो गरेर जस्तो स्टेजमा जाँदा त्यस्तै भाषा प्रयोग गरेर, रमाइलो भाषा प्रयोग गर्दा र गायक गायिकाहरूसँग त्यो रमाइलो गर्दै दोहोरी गीतहरू गाउँदा र त्यस्ता भनौँ न खबरहरू, तस्बिरहरू, भिडियोहरू बाहिर आउँदा त्यसले परिवारमा केही असर अथवा समस्या अथवा असमझदारी केही बनाउँदैन?
हजुर हजुर। होइन, पर्दैन। हाम्रो त अब यही एउटै क्षेत्रमा भएको कारणले गर्दाखेरि अब उसले पनि यो क्षेत्र उहाँले पनि अब बुझ्नुभयो होइन, मैले पनि बुझेछु। हामी त अब बुढाबुढी स्टेजमा गयो, बुढाबुढीकै घमासान पर्छ, तँ उता जा म उता जा भनेर होइन। होइन, यस्तो बुझेको परिवार भयो भने चाहिँ मेरो चाहिँ एकदम परिवार एकदमै सबै घरमा पनि माइतमा पनि सबै परिवार बुझेको। अनि फेरि श्रीमान श्रीमती त हामी त फेरि एउटै क्षेत्रमा भयौँ, त्यो कारणले गर्दाखेरि यो हो, यो भनेको यो हो भन्ने कुरा थाहा हुन्छ, यसरी रमाइलो गरिन्छ भन्ने सबै थाहा छ। त्यो कारणले गर्दा केही पनि अप्ठ्यारो पर्दैन घरमा।
र खुमनजीले टाउको हल्लाएबाट पनि मैले बुझेँ कि तपाईँलाई पनि त्यस्तो केही समस्या परेको छैन।
हजुर
छैन छैन, किनभने होइन, यो इन्ट्रेस्ट चाहिँ राख्ने तर गाउने चाहिँ होइन, होइन।
तपाईँको श्रीमती त यो क्षेत्रमा हुनुहुन्न।
तर पनि मलाई चाहिँ म यो अब हामी यो क्षेत्रमाबाटै चिनेर खुमन अधिकारी भनेर चिनेर त्यसपछि बिहे भइसकेपछि पछि फेरि यो क्षेत्रलाई नै आँचाउने कुनै कामहरू त्यस्तो कुराहरू भयो भने त हामीलाई अप्ठ्यारो हुन्छ। तर मेरो घर परिवार एकदमै बुझ्ने छ, त्यस्तो कुनै अप्ठ्यारो छैन।
अन्त्यमा चाहिँ तपाईँहरूका एक एकवटा गीत सुनौँ र तपाईँहरूले मलाई अघि भन्नुभयो अनुसार तपाईँहरूका बजारमा आइनसकेका नयाँ गीतका छोटो अंशहरू चाहिँ तपाईँहरू सुनाउँदै हुनुहुन्छ।
हजुर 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 हुन्छ।
देवीजीबाट सुरु गरौँ, प्लिज
यो चाहिँ यो पनि अहिले हाम्रो राजु ढकाल मेरो श्रीमान होइन, उहाँको नामबाट निक्लिने सबै एल्बमहरू चाहिँ एकनारायण भण्डारीले बनाउनु भएको धेरै एल्बमहरू छ। यो पनि एकनारायण भण्डारीको लय र शब्द सङ्कलनको नयाँ गीत अब भिजुअल भएर छिट्टै बजारमा आउँदैछ, म विज्ञापन गर्दैछु, माफ गर्नुहोला।
प्लिज
यो चाहिँ हामी बुढाबुढीले गाएको गीत हो होइन।
प्लिज।
मिठो मुखले डाकेपछि नै भन्न नि गाह्रो, मिठो मुखले डाकेपछि नै भन्न नि गाह्रो, के साइनोले बोलाउने हो दाइ भन्न नि गाह्रो, घिउ त कहाँ पाइन्छ र, घिउ त कहाँ पाइन्छ र, त्यसले जिल्लै पारम्ला, पर्ख जिल्लै पारम्ला। यसमा चाहिँ अगाडिको केटाको शब्द चाहिँ दोरी खेल्ने भए आउै कम्मर कसेर ओठमा चिल्लो कसेर भन्ने छ होइन। अनि यसको उत्तर चाहिँ केटीको चाहिँ यो।
निकै राम्रो छ। मलाई आशा छ यो तपाईँका अन्य गीतहरू जस्तै दर्शकहरूले यसलाई पनि फेरि मन पराउनु हुनेछ।
हजुर हजुर धन्यवाद। हजुर
अब कुमनजीको पालो।
मैले चाहिँ एउटा नयाँ गीत झ्यालको पर्दा खोल भन्ने भर्खरै गाएर बजारमा आउने तयारीमा सायद आइसक्यो होला, युट्युबमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। अब देवदीले रोइला गाउँदाखेरि रोइला पनि गाउन मन लागेको थियो, रोइलाका गीतहरू पनि गाएर छोडेका गीतहरू धेरै थिए, तर एउटा झ्यालको पर्दा खोल भन्ने सानो टुक्का गाउँछु।
प्लिज प्लिज।
बोल्नै पर्ने कहिले काहीँ काम पर्छ कोठा चिसो है, भा होला घाम पर्छ झ्यालको पर्दा खोला, तिम्रो कोठा पल्लो घरमा मेरो वल्लो घरमा, ठ्याक्कै वारी पारी भइयो झ्यालको पर्दा खोला, मैया मैलाई हेर्दै बोला, ए ठ्याक्कै वारी पारी भइयो झ्यालको पर्दा खोला, मैया मैलाई हेर्दै बोला। हजुर
निकै मिठो।
धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै शुभकामना छ। र अन्त्यमा तपाईँहरू यस्तो व्यस्त हुँदा हुँदै पनि साँच्चीकै व्यस्त हुनुहुन्थ्यो आज, मैले थाहा हुँदा हुँदै पनि तपाईँहरूलाई आग्रह गरेँ, यहाँ आइदिनु भयो, हाम्रा दर्शकहरूलाई आफ्ना विचारहरू व्यक्त गरिदिनु भयो, अनुभवहरू सुनाइदिनु भयो, सँगसँगै मिठा मिठा गीतहरू पनि सुन्ने मौका दिनुभयो।
हजुर धन्यवाद। हजुर हजुर
यसप्रति चाहिँ म यसका लागि तपाईँहरूप्रति म कृतज्ञ छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर तपाईँहरूलाई पनि
तपाईँलाई पनि हामीलाई यसरी दुई शब्द बोल्ने मौका दिनुभयो, बोलाइदिनु भयो, तपाईँलाई पनि हृदयदेखि धन्यवाद र यो कार्यक्रम प्रति आभार, टेलिभिजन टिभीप्रति पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
हजुर एकदमै धेरै धेरै धन्यवाद। यो विशेष टाइममा तपाईँको विशेष कार्यक्रममा चाहिँ हामीलाई विशेष टाइम दिनुभयो, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद। र सम्पूर्ण टेलिभिजन हेरेर टेलिभिजन हेरिदिनु हुने सम्पूर्ण दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण टेलिभिजन युनिटलाई एकदम धेरै धन्यवाद, हृदयदेखि धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। हस्त दर्शकवृन्द, आजका लागि कार्यक्रम एनटिभी विशेषको समय सकियो। कार्यक्रममा आज मैले चर्चित लोकदोहोरी गायक खुमन अधिकारी र गायिका देवी घरतीसँग छलफल गरेँ। कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रमप्रतिका प्रतिक्रिया, सल्लाह र सुझावहरू छन् भने तपाईँ हामीलाई पठाउनुहोला। कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र फरक व्यक्तित्वका साथ फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामीहरू सबैलाई बिदा दिनुहोस्। नमस्कार।